नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वैयाकरण तथा लेखक डाक्टर डिकबहादुर देवानकृत In the Darjeeling Hills During the Period of Gorkhaland Agitation नामक पुस्तकको लोकार्पण। अनि नारी सशक्तिकरणको निम्ति नारी आफै अघि आउनुपर्छ भन्ने विषयमा साउथफिल्ड कलेज अनि क्लुनी महिला महाविद्यालयमाझ खरसाङमा तर्क प्रतियोगिता सम्पन्न। वरिष्ठ लेखक तथा वैयाकरण डाक्टर डिकबहादुर देवानकृत In the Darjeeling Hills During the Period of Gorkhaland Agitation नामक पुस्तकको आज कालेबुङमा लोकार्पण गरिएको छ।
वरिष्ठ लेखक डाक्टर डिकबहादुर देवानद्वारा लिखित In the Darjeeling Hills During the Period of Gorkhaland Agitation पुस्तकको आज कालेबुङमा लोकार्पण गरिएको छ।
सूचनाहरू प्रदान गर्न सकोस् भन्ने हामी कामना पनि गर्दछौँ।
1985 देखि 2010 सम्म गोर्खाल्यान्डको आन्दोलनले दार्जिलिङ पहाडको शिक्षा व्यवस्थामाथि के कस्तो प्रभाव पार्यो भन्ने विषयमाथि सर्वेक्षण गरी लेखिएको उक्त पुस्तकको लोकार्पण कार्यक्रममा नाट्यभूषण तथा विचार मञ्चका प्रवक्ता सीके श्रेष्ठ, साहित्यकार एमबी प्रधान, मोर्चा महकुमा समितिका सचिव Kumar Chamling, GTA deputy chairman Lobsang Lama, साहित्यकार सानुमती राई, रेभरेन्ड डाक्टर जगत सारा राई आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको थियो। यसरी नै उक्त पुस्तकमाथि साहित्यकार सीके श्रेष्ठले वार्ता प्रस्तुत गरेका थिए। चिन्तक, लेखक तथा वैयाकरण डाक्टर डिक बी देवानले पाठ्य पुस्तक, निसंस्मरण, समालोचनात्मक कृति, लेख आदि लेखेर नेपाली अनि अंग्रेजी साहित्यमा विशिष्ट योगदान पुर्याइसकेका छन्। आज लोकार्पित In the Darjeeling Hills During the Period of Gorkhaland Agitation पुस्तक पाँचौं कृतिको रूपमा रहेको छ। यसभन्दा अघि उहाँको Darjeeling Hills Region, Education in Sikkim, Education in Darjeeling, Darjeeling पार्वत्य अञ्चलमा शिक्षाको सुरुवात अनि विकास जस्ता कृतिहरू प्रकाशित भइसकेको छ। यस अतिरिक्त डाक्टर डिक बी देवानले बुनियादी, माध्यमिक अनि उच्च माध्यमिक तहको धेरै अंग्रेजी व्याकरणहरू पनि लेखिसकेका छन्।
विशेष बाल दिवसको अवसरमा गत 20 नोभेम्बरको दिन कालेबुङ पुदुङ बस्तीमा बाल सुरक्षा अभियानको अतिरिक्त केन्द्रको उद्घाटन गरिएको थियो। बाल सुरक्षा अभियानले कालेबुङमा बाल सुरक्षामाथि एकाधिक कार्यहरू गर्दै आइरहेको छ भने विशेष बाल दिवसको अवसरमा गत 20 नोभेम्बरको दिन बाल सुरक्षा अभियान तथा बीएसएले कालेबुङको पुदुङ बस्तीमा अभियानको अतिरिक्त केन्द्रको उद्घाटन गरेको थियो। विशेष उक्त अभियानले बालक बालिकाहरूको हक, हित र अधिकारको निम्ति विभिन्न संघर्ष र पहलहरू गर्दै आइरहेको छ। यसैले बाल दिवसको अवसरमा Retired Superintendent of Custom Officer NT लेप्चाको बाहुलीबाट उक्त केन्द्रको उद्घाटन गरिएको थियो। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।